हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सकिएको छ र उहाँ स्वदेश फर्किसक्नु भएको छ। यतिखेर नेपाल भारत सम्बन्धको बारेमा नेपाली राजनीतिक बजारमा सकारात्मक बहस जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण ऐतिहासिक भयो भनेर। प्रधानमन्त्री मोदीले पनि भन्नुभएको छ यो ऐतिहासिक भ्रमणबाट दुई देश बीचको सम्बन्धमा नयाँ आयाम थपिएको छ र सम्बन्ध प्रगाढ भएको छ। आजको कार्यक्रममा हामी नेपाल भारत सम्बन्धको बारेमा चर्चा गर्न गइरहेका छैनौँ। आजको कार्यक्रममा हामी देशको राजनीति, आर्थिक, सामाजिक कूटनीति नीतिको बारेमा पनि बहस गर्न गइरहेका छैनौँ। आजको कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रको बारेमा, भारतीय चलचित्र बजारको बारेमा अथवा क्यान्सर रोगको निको हुने अवस्थाको बारेमा अथवा यो रोग लागिसकेपछिको मान्छेको जीवनशैलीको बारेमा पनि विशेष रूपमा आज हामी समीक्षा गर्छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमलाको हमला, धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग, प्रधानमन्त्रीसँग, मन्त्रीसँग, हरेक तर तबकाका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। तर आज हामी नेपाली चलचित्र क्षेत्रको बारेमा होइन, भारतीय चलचित्र बजारको बारेमा र भारतीय चलचित्र र नेपाली चलचित्र क्षेत्रको पहुँच र प्रभाव र सम्बन्धको बारेमा पनि आज हामी विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर देशमा समृद्धि र विकासको बहस चलिरहेको छ। चलचित्र क्षेत्रमा राम्रो किसिमको प्रगति र उन्नति भयो भने विकासमा यसले टेवा पुर्याउनेछ। त्यसैले आज हामी यस बारेमा चर्चा गर्दैछौँ। तपाईँले अनुमान गर्नुभयो होला आजको कार्यक्रममा को होला धमलाको हमलामा नेपाली जनताले मन पराएको र भारतीय चलचित्र बजारमा प्रख्याति कमाएको व्यक्तित्व र लोकप्रिय नायिका मनिषा कोइराला हुनुहुन्छ। मनिषाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
पूर्ण रूपमा हेल्दी हुनुहुन्छ अहिले, कुनै समस्या छैन?
यस, छैन।
तपाईँले नयाँ जीवन प्राप्त गर्नुभयो, नयाँ जीवनमा तपाईँको नयाँ योजना के छ भन्नुहोस् त?
नयाँ एजेन्डा, त्यस्तो एजेन्डा भएको त केही छैन, तर बेसिकली एउटा क्वालिटी लाइफ र हेल्दी लाइफ, क्वालिटी लाइफ चाहिँ नि जिउने चाहना हो।
तपाईँ अहिले स्वस्थ भएर आउनु भएको छ, तपाईँमा कुनै समस्या छैन भनेर तपाईँले बताउनु भयो। तर हाम्रो देशमा क्यान्सर पीडितहरू धेरै छन्, त्यसको लागि तपाईँले अब कस्तो अभियान चलाउँदै हुनुहुन्छ नेपालमा?
क्यान्सर एक्चुली क्यान्सर भइसकेपछि त्यसलाई निको पार्न धेरै अप्ठ्यारो छ, धेरै महँगो त्यसको उपचार र धेरै अप्ठ्यारो हुन्छ। त्यसैले मेरो चाहना के छ भने क्यान्सरै नहोस्, त्यस्तो एउटा हामीले जीवनशैली गऱ्यौँ भने, त्यस्तो हामीले काम गऱ्यौँ भने चाहिँ नि राम्रो होला। अब त्यो राम्रो हेल्दी जीवनशैलीको बारेमा चाहिँ नि म प्रचार गरिरहेको हुन्छु, त्यसको बारेमा बोलिरहेको हुन्छु सोसियल मिडियालाई हेरेर।
क्यान्सरै नहुनको लागि कसले कहाँबाट के गर्नुपर्छ?
अब हेर्नुहोस्, कोसिस र प्रयास हाम्रो माथि हो, तर हामी मनुष्य भएपछि हाम्रो धेरै लिमिटेसन्सहरू पनि हुन्छ। जस्तो इन्भाइरोमेन्टल कुराहरू पनि छन्। जो अहिले म अल इन्डिया मेडिकल इन्स्टिच्युट दिल्लीमा हुने एउटा कार्यक्रममा म गइरहेको छु, त्यसमा चाहिँ नि थुप्रै विशेषज्ञहरू आउनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ। त्यसमा चाहिँ नि इन्भाइरोमेन्टल कुराहरूले कति कुरा क्यान्सरमा आउँदो रहेछ भनेर, र यो जुन हाम्रो अहिले जुन मोडर्नाइजेसन छ, मोडर्न वर्ल्ड छ, त्यसमा जस्तो फोनैको कुरा गरौँ न, नहेर्ने गरिकन यसमा धेरै रेडिएसनहरू आइरहेको हुन्छ, सो यो कन्स्ट्रक्सनबाट, धुलोबाट, इन्भाइरोमेन्टल यो केमिकल्स जुन हामीले बारीमा हाल्छौँ, थुप्रो कुराहरूले चाहिँ नि क्यान्सर दिएर आउँछ। अब यो सब कुरामा हामीले खानपानमा कतिसम्म रोक गर्न सक्ने, कहाँ कहाँ जाने, कहाँ कहाँ नजाने, के वातावरण प्रदूषित हुन्छ हामीलाई थाहा हुँदैन, के वाटर कन्टामिनेटेड हुन्छ हामीलाई थाहा हुँदैन। तर त्यही पनि अब यो त हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो, तर आफूले नै एउटा राम्रो जीवनशैली गऱ्यौँ भने, एउटा राम्रो जस्तो कि बिहानै हामी उठेर एक्सर्साइज गर्छौँ, मेरो आमा बुवाले ध्यान प्राणायाम गर्नुहुन्छ, हामीले यहाँ बारीमा जति छ अलिकति अर्ग्यानिक नै खानपान गर्ने कोसिस छ होइन, अब त्यही पनि बाहिरबाट त मगाउँछ नि। सो आफूले गरेको जस्तो कि distress, 8 hours of sleep, Lots of water, खानेकुरामा पनि धेरै जसो भेजिटेरियन, एउटा हेल्दी जीवनशैलीलाई चाहिँ नि गऱ्यो भने भर्सक त्यसलाई चाहिँ नि रोगबाट इफेक्ट हुनुभन्दा रोकिन सकिन्छ।
किनभने मानिस हेल्दी हुन चाहन्छ, मनुष्यको चाहनै आफू पूर्ण रूपमा स्वस्थ हो भन्ने हो।
राइट राइट,
तर चाहँदा चाहँदै पनि कतिपय व्यक्तिलाई रोग लाग्छ, लागेको पनि छ।
हो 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 हो
अब क्यान्सर निको हुने रोग हो भनेर विश्वव्यापी रूपमा प्रमाणित भइसकेको छ।
हो हो
उपचार गर्नको लागि अत्यन्त महँगो छ, तर महँगो उपचार गर्न सक्ने अवस्थामा त नेपालीहरू छैन।
छैन। त्यसैले मेरो अस्ति एउटा त्यो हुँदाखेरि एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ कि जुन हामीले एक्चुली र मटेरियल क्यान्सरको बाई the way नेपालैमा बन्छ, यो ट्याक्सस बोगाटा भन्ने रुखबाट ट्याक्सोल भन्छ दबाई, यो सबै हाम्रो नेपालमा छ। सो एक्चुली
त्यसको लागि साधन र स्रोत छैन हामी कहाँ।
हामीका साधन स्रोत छैन। अलिकति गभर्मेन्टले पनि एउटा हेर्नुहोस्, थरी थरीको लेभलबाट डिफ्रेन्ट लेभल्सबाट कुरा काम भयो भने यसलाई रोक्न थाम्न सकिन्छ। एउटा त हेल्दी लाइफस्टाइलको बारेमा बोल्नु पर्यो, अर्को मेडिकेसनलाई चाहिँ नि कसरी सस्तोमा गर्ने त्यतातिर अलिकति
मेडिकेसनको लागि ऊ किसिमको सम्पन्नता पनि चाहियो नि।
होइन, त्यो होइन, दबाईलाई जेनेरिक दबाई भनिन्छ। हेर्नुहोस्, जुन कि पेटेन्ट दबाई हुँदैन त्यो सस्तो पाइन्छ।
सस्तो दबाई पनि छ क्यान्सरको,
जस्तो सिप्लाले थुप्रो, सिप्ला भन्ने कम्पनी हो, मेडिकल कम्पनी, उसले चाहिँ नि थुप्रो सस्तोमा बनाइरहन्छ जेनेरिक।
तर हामी कहाँ आउँदा महँगो हुन्छ नि त्यो रोग।
अनि हामीले पनि गर्नु सक्नु पर्यो, त्यसमा सरकारको पहल चाहिन्छ, अलिकति सबैले एकजुट भएर बोल्नु पर्यो। सरकारले क्यान्सर पीडितलाई चाहिँ नि 1 लाखसम्मको दिन्छ, तर 1 लाख क्यान्सर केही हुँदैन।
1 लाखले के गर्न सक्छ र मनिषाजी?
हेर्नुहोस्, केही हुन सक्दैन। यहाँ रेडिएसन मसिनहरू कम छन्। अब यसमा मेरो प्रयास छ, तर म एक्लो मान्छेले
किनभने तपाईँ एउटा अभियानको रूपमा हिँड्नु भएको छ, देशव्यापी रूपमा विश्वव्यापी रूपमा तपाईँ हिँड्नु भएको छ। मनिषा कोइरालाको जुन किसिमको नाम छ, पहिचान छ, गरिमा छ, प्रतिष्ठा पनि छ, ख्याति पनि छ मनिषा कोइरालाको। तर तपाईँले विश्वव्यापी रूपमा क्यान्सर विश्व हुन्छ भनेर हिँडिरहँदाखेरि नेपाली क्यान्सर पीडितहरूको एउटा चाहना छ मनिषाजी, यो रोग लागिसकेपछि निको हुनको लागि उपचार पद्धति छ नि महँगो छ, खर्चिलो छ।
हो, असाध्यै हो,
यसले हामीले सरकारले छ नि साँच्चीकै समन्वय गर्न सक्छ इन्टरनेसनल कम्युनिटीसँग।
गर्न सक्छ। हेर्नुहोस्, हामीले
त्यसको लागि हाम्रो पहल भएको छ नेपालमा, तपाईँले पहल गर्नुभएको छ मनिषाजी?
केही कुरा पनि हामीले मनभित्रबाट चाह्यौँ भने त्यो हरेक कुरा सफल छ, हरेक कुरा पोसिबल छ। तर यसमा चाहिँ एकदमै लाग्नु पर्यो। र म चाहिँ धेरै कन्फरेन्सहरू गइरहन्छु र अस्ति नै भर्खर एउटा अर्को कन्फरेन्समा जाँदाखेरि केटाकेटीलाई क्यान्सर लागेको टाटा मेमोरियलको फङ्सन थियो। त्यहाँ बम्बेको टाटा मेमोरियलमा केटाकेटीहरूलाई क्यान्सर लाग्ने चाहिँ नि 80% निको भए हुन्छन्। अब उनीहरू 2020सम्म 2 सालभित्रमा 100% निको हुने उनीहरूको छ, त्यो छ, दावा छ। भनेपछि यो कुरा हामीले किन गर्नु सक्दैनौँ यहाँ? अफकोर्स गर्न सक्छौँ हामी। So it's when something is being done in a big scale somewhere, I think we can replicate that here. And
होइन, नेपाल सरकारले इन्टरनेसनल कम्युनिटीलाई आश्वस्त पार्न सकेकै छैन। निको हुन्छ, यसको लागि उपचार पद्धति छ भनेर हामीले भनिरहँदाखेरि पनि त त्यसको आश्वस्त र विश्वस्त हामीले पार्न सकेका छैनौँ क्यान्सर पीडितलाई।
छैन, तर यो
त्यसमा नेपाल सरकार चुकेको हो कि तपाईँलाई के लाग्छ
अब हेर्नु, सरकार त धेरै कुरामा चुक्या हुन्छन्। अब कति सरकारलाई नै दोष दिइरहने, मेरो चाहिँ के छ भने अब यस्तै हो।
मनिषाजी? क्यान्सर निको हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि नेपालीहरूले पनि यो उपचार गर्नको लागि निकै प्रयत्न गरेका छन्, धेरै ठाउँमा पुगेका छन् अब क्यान्सर निको हुन्छ भनेर, तर खर्चिलो छ।
दुई तिनवटा कुरा यसमा छ ऋषिजी, म चाहिँ नि अलिकति विस्तारमा भन्छु है। जस्तो कि एउटा क्यान्सर भएपछि मैले के सिकेँ भने हामीले मनुष्यले प्रयास जति गर्नु सक्ने त्यति गर्ने, त्यसपछि हाम्रो जे डेस्टिनी छ त्यो हुन्छ। हेर्नुहोस्, त्यो हामी मनुष्यको क्षमताभन्दा बाहिर हामी जान सक्दैनौँ, हाम्रो केही लिमिटेसन हुन्छ। त्यसैले sometimes it's good to accept your destiny, but after doing all your exhausting your efforts, exhausting your हामी जति क्षमता छ नि त्यति हाम्रो लिमिट चाहिँ नि हामीले गर्नै पर्छ। Because as a human being we have a responsibility to exhaust our के जति पनि गर्ने क्षमता छ त्यो चाहिँ गर्नुपर्छ। But ultimately death is a reality, death is as real as life. So as a human being we have to accept कि जब बेला आएपछि चाहिँ डिग्निफाइड डेथ होस् भनेर चाहिँ we have to accept that, number one. Number two, while we are alive, We have to understand that मैले चाहिँ के बुझेको छु भने हामी चाहिँ एउटा होलिस्टिक ह्युमन बिङ हौँ, जस्तो माइन्ड, बडी, स्पिरिट। बडी भनेको एउटा प्रत्यक्ष रूपमा ठोस देखिन्छ, तर त्यसको पछाडि चाहिँ नि एउटा स्पिरिचुअल हुन्छ, एनर्जी हुन्छ। सो त्यसमा पनि हामीले काम गर्नुपर्छ। So when I talk about, when I go and give speech or have an opportunity to talk, then I also learn. मैले धेरै पढेँ पनि अनि अरूहरूको बुझेँ पनि। त्यसमा चाहिँ नि होलिस्टिक भनेको बडी, माइन्ड, स्पिरिटमा हामीले हिल गर्नुपर्छ। माइन्ड भनेको केही कुरामा मन टुटेको छ, दुखेको छ, रिस उठेको छ, केही नेगेटिभ छ भने त्यसलाई हामीले क्लिन गर्ने क्षमता या एउटा टुल्स हुनुपर्छ, किनभने त्यो पनि त्यो कुरा विष हुँदै जान्छ क्या हाम्रो जिउमा।
त्यो कुरा तपाईँमा देख्यो, आत्मविश्वास देख्यो नि तपाईँमा, मनिषा कोइरालामा।
So mentally we have to be all the time purify ourself, all the time cleanse ourself. जस्तै हामी नुहाउँछौँ नि रोजै, त्यस्तै मेन्टली पनि हामीले आफूलाई नुहाउनुपर्छ, so that we constantly we have to renew our energy. We need to be positive. लाइफमा उतार चढाव धेरै आउँछ हेर्नुहोस्, धेरै पीडा आउँछ, धेरै स्ट्रगल हुन्छ, धेरै दुःख हुन्छ।
त्यो पीडा सहन सक्नुपर्छ।
त्यो पीडालाई सहेर अगाडि बढ्ने र निरन्तरता आफ्नो चाहिँ नि पोजिटिभ आउटलुक आफूमा रोजै नुहाउने गरी जस्तो पोजिटिभिटी हाल्नै पर्छ, एउटा एफर्ट। त्यो स्पिरिचुअल बिङको जुन हाम्रो एउटा इस्टर्न कन्सेप्ट छ, जुन नेपाली कन्सेप्ट छ, त्यसलाई पनि धेरै महत्त्व दिनुपर्छ। मेडिटेसन, सत्सङ्ग, राम्रो मान्छेहरूको सङ्गत, राम्रो कुरा हेर्ने, राम्रो कुरा सुन्ने र एउटा मन प्रसन्न हुने ठाउँमा गएर बस्ने। अब जुन वर्कको स्ट्रेस छ, जुन कम्पिटिसन छ, जुन एउटा हाम्रो एम्बिसन्स छ, जुन गोल्स छ, त्यसमा हामी भाग्दा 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 यति हामी बिर्सिसकेका हुन्छ आफ्नो भित्रको एउटा आत्मालाई। त्योलाई चाहिँ नि नबिर्सिने त्यो।
त्यसमा खुसी र सन्तुष्टिले मान्छेलाई छ नि सफल बनाउँछ, हेल्दी बनाउँछ भन्ने तपाईँको निष्कर्ष र भनाइ हो।
हो, खुसी पनि चाहिन्छ त्यो, तर ब्यालेन्स, हरेक कुरामा ब्यालेन्स हुनुपर्छ। केही कुरा पनि धेरै एक्सेसमा गर्नु हुँदैन। हेर्नुहोस्,
खानपिनमा, लवाइमा, हिँडाइमा,
मनमा खालि बाहिर मात्र होइन कि भित्र पनि हरेक कुरालाई चाहिँ नि सन्तोष
भित्र पनि आत्मीय सन्तुष्टि भयो भने त्यो मान्छे सफल हुन सक्छ। त्यसलाई रोग नलाग्न पनि सक्छ, निको पनि हुन्छ, नलाग्न पनि सक्छ रोग।
हुनसक्छ, निको पनि हुनसक्छ। तर रोग भएर I have a feeling, see, I had to learn to accept the fact that I'm going to die someday. Before cancer, मलाई के थियो, जीवन त चलिरहन्छ जस्तो थियो। जब डेथ मैले फेस गरेँ, जब मलाई कि मृत्यु हुँदो रहेछ एकदम, then भए एउटा त्यो हुँदो रहेछ।
तपाईँ त मृत्युको मुखबाट बचेर आउनुभएको मनिषा कोइराला हो, नयाँ जीवन प्राप्त गर्नुभयो आज हाम्रो देशमा।
अब त्यसैले अब यसबाट हो मैले सोचेँ कि मैले यसले के के सिकेँ भन्दाखेरि मैले I learn to accept death. I made peace with my death. I made peace with the fact that it can come any time. कहिले पनि हुनसक्छ, हामी कहिले पनि प्रिपेयर्ड हुँदैनौँ डेथको लागि। हेर्नुहोस्, कहिले पनि आउन सक्छ। तर जबसम्म जिन्दगी छ, जबसम्म सास छ, त्यसलाई चाहिँ नि म राम्रोसँग जिउने चाहिँ नि प्रयास गर्छु भनेर मैले त्यो प्रमिस लिएर अगाडि बढेको।
त्यसो भए कोइराला परिवारमा क्यान्सरको कुरा गर्दाखेरि वंशालु नै हो यो,
There is a genetic issue, there is a genetic thing, yes.
अहिलेसम्म देखिएको त Genetic नै हो है।
हो, but again I have to say something about genetics. Genetics हुने बित्तिकै कसैलाई क्यान्सर हुने पनि that's wrong. If you are live यो, this is a body environment है, बडीको भित्रको इन्भाइरोमेन्ट अगर स्ट्रङ छ भने कसरी हुनसक्छ भने एउटा healthy lifestyle plus no stress plus peace of mind, many things. त्यसमा जेनेटिक्स हुँदा हुँदै पनि क्यान्सरै आउला भन्ने चाहिँ छैन। Even if you have genetic expose to genetic mutation, but if you are leading a alkaline life, a good life, a peaceful life, the possibility of you getting cancer is less.
किनभने बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म आइपुग्दाखेरि उहाँहरूको मृत्यु भयो क्यान्सरको कारणले, सबैलाई थाहा छ।
हो,
मनिषा कोइराला क्यान्सरबाट बच्नुभयो, भगवान्ले बचायो, तपाईँलाई नयाँ जीवन दियो।
उहाँहरूको उमेर पनि त थियो नि। I mean, सानो बाबु मर्नुभएको 82मा, सुशीलाको के उमेर थियो भन्नुहोस् त? 80+ नै थियो। सो मर्ने त बा एउटा हाम्रो समय हुन्छ लाइफमा,
will power पनि चाहिन्छ है मान्छेमा।
होइन? अब will power भन्दा पनि When it's your time to die, it's time to die. Nobody knows what is my time. हामी कति समय लिएर यो भूमिमा आएछौँ भनेर कसैलाई थाहा छैन। हेर्नुहोस्, बडा बडालाई थाहा हुँदैन त हामीलाई it's not possible. So when it's time to go, it's time to go.
किनभने तपाईँसँग पैसा नभएको भए, सम्पन्नता नभएको भए तपाईँको रोग निको हुन्थेन।
हेर्नुहोस्, मैले यसको पनि म ठोसली यस र नो भन्न सक्दिनँ हेर्नुहोस्, because these are the question which I really don't have answer. तर किनभने यहाँ मैले चिनेको छु धेरै मभन्दा वृद्ध आइमाई हुनुहुन्छ, उहाँलाई मेरै स्टेजको मेरै जस्तो रोग लागेको थियो, उहाँ पनि बाँच्नु भएको छ, म पनि बाँचेको छु। उहाँले यहीँ उपचार गराउनु भयो र सुभद्रा काकीले नै उहाँको एक्चुली अपरेसन गराएर उहाँले यहाँ नै किमो लिएर उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ। मभन्दा 2-3 वर्ष अगाडि लागेको क्यान्सर
हमलाको हमला, हमलाको हमला।
तपाईँको लागि आमा बुबा सबैभन्दा ठुलो कुरा हो जीवनमा।
हो, मेरो फ्यामिली हो।
तपाईँको फ्यामिली कारणले गर्दाखेरि तपाईँले नयाँ जीवन प्राप्त गर्नुभयो।
हो, एब्सोल्युटली हो।
मनिषाजी, अब तपाईँको चलचित्र क्षेत्रको कुरा गर्दाखेरि तपाईँ धेरैले मन पराएको नायिका, भारतमा पनि, विश्वमा पनि, नेपालमा पनि। नेपाली चलचित्रबाट अभिनय सुरु गरेको मनिषा कोइरालाले भारतीय चलचित्र बजारमा जुन किसिमको एउटा लोकप्रियताको शिखरमा पुगेर अहिले पनि तपाईँ चलचित्र क्षेत्रमा काम गर्ने रुचिका साथ अगाडि बढ्न लाग्नु भएको, अब चलचित्रको कुरा गर्दाखेरि तपाईँ चलचित्रमा फेरि पनि फर्कने हो मनिषाजी?
म ऋषिजी, I will be working selectively, किनभने एउटा आफ्टर एउटा उमेर आएपछि सुहाउँदो रोल पनि गर्नुपर्छ। I cannot pretend to be 20 year old and run round the trees what I did when I was 20. So एउटा एजलाई सुहाउँदो एउटा राम्रो सिनेमा पायो भने म गर्छु, नत्र भए हेर्नुहोस्, I am happy looking after my garden.
तपाईँको क्रेज त छ नि चलचित्र बजारमा,
I am a happy person. I can.
तर तपाईँको माग त छ नि मनिषाजी। अस्ति बम्बई जानुभयो तपाईँ, एवार्ड पनि पाउनुभयो ठुलो।
हो, हजुर, म काम गरिरहेको हुन्छु। I keep on doing my work as and when I get a good offer, I keep on doing it.
तपाईँको प्राथमिकता अब नेपाली चलचित्र कि भारतीय चलचित्र?
अब हेर्नुहोस्, मैले जहाँ राम्रो काम पाउँछु त्यहाँ मेरो त्यो छ। Wherever I get a good role, good chance, good opportunity, I will work there.
कस्तो भूमिकामा तपाईँ चलचित्रमा अभिनय गर्न चाहनुहुन्छ? अब हिरोइनीकै रूपमा कि
अब एज एन होइन, एज एन एक्टर, अभिनेत्री, heroine, whatever it can be, यो यस्तै हुने त्यस्तो छैन।
अभिनेत्रीको रूपमा कि?
अब 80, 85, 80, 85 जति मैले सिनेमा गरिसकेँ। अब चाहिँ नि कुनै पनि रोल गर्दाखेरि एउटा च्यालेन्जिङ क्यारेक्टर जस्तो आओस्, जुन किरदार मैले पहिले गरेको छैन, त्यो जुन रोल मैले पहिले गरेको छैन त्यो गर्न पाऊँ। सानो रोल भए पनि म गर्ने र अलिकति काम गर्ने, धेरै काम नगर्ने। It's like a semi retired time. अब त्यति एनर्जी पनि छैन ममा हेर्नुहोस्।
अब कति घन्टा काम गर्न चाहनुहुन्छ तपाईँ every day?
नो, I think सालमा मैले काम गरेँ भने, दुई तिनवटा सिनेमा गरेँ भने maximum 3 months I want work. Rest I want to devote my time with my family and I want to devote my time while I'm finishing a book right now. I'm writing a book. So I want to write a book, I want to paint, I want to look after my garden, I want to spend time with my family, I want to have a siesta. म खाना दिउँसो खाएर दिउँसो सुत्न चाहन्छु। इट्स एउटा सेमी जबसम्म मन लाग्छ।
दिउँसो कति घन्टा सुत्न चाहनुहुन्छ मनिषा कोइराला अब?
It's like, this is a new life I have, second chance to life. I want to really have a peaceful, good, happy life. यो भागदौडमा चाहिँ नि छैन म। अब भागदौडबाट म पर आइसकेँ।
तर धेरै मान्छे भागदौडमा अझै पनि लागेका छन्, रोग हुँदा हुँदै पनि।
अब
तपाईँलाई थाहा छ, विश्वका महान पुरुषहरूको तपाईँले प्रोफाइल पढ्नु भएको छ, हेर्नु भएको छ, लेख्नु पनि भएको छ, होइन, किताब पनि लेख्दै हुनुहुन्छ तपाईँ। साँच्चीकै भनिदिनुहोस् त, यो भागदौडले मान्छेलाई सफलतामा पुर्याउँछ कि तनाव मात्रै दिन्छ?
म के भन्छु भने नि, जे गर्नुहोस् अलिकति सोचेर गर्नुहोस्, अवेरनेसको साथ गर्नुहोस्, त्यसको प्लस पोइन्ट र माइनस पोइन्ट के छ त्यो बुझेर गर्नुहोस्। जे गर्नुहुन्छ, यो बाटो पनि सही छ, त्यो बाटो पनि सही छ, तर के सही छैन भने अन्धकारमा र एउटा जुन ह्याबिचुअल अनकन्सियस नेगेटिभ र फियरले जुन दिउँछ त्यो वेस्ट अफ लाइफ लाग्छ मलाई।
अब नेपाली चलचित्र आजको दिनमा जुन ठाउँमा छ तपाईँ सन्तुष्टि व्यक्त गरिरहनु भएको छ?
अहिलेको जुन यङ हो गरेछ, हो असाध्यै गरेछ।
प्रगति गरेको छ नेपाली चलचित्रले मनिषाजी?
इनफ्याक्ट यङ जेनेरेसन, मैले अस्ति नै एउटा ज्युरी मेम्बर बनेँ सर्ट फिल्म फेस्टिभलको। मलाई चाहिँ बुझ्नु थियो कि यहाँको यङ जेनेरेसन कस्तो सोच्दो रहेछ र कस्तो काम गर्दो रहेछ भनेर। कमर्सियल सिनेमाको त आफ्नै छ एउटा सेटअप, हेर्नुहोस् त्यो बम्बेमा पनि इन्डियामा पनि कमर्सियल सेटअप अर्कै, अमेरिकामा पनि कमर्सियल सेटअप is अर्कै, त्यो that has a different, त्यसको लय नै अर्को छ कि त्यो भावनाहरू पनि अर्कै हुन्छ त्यो। बट जुन एउटा आर्टिस्टिक र एउटा इन्टेलेक्चुअल कुराहरू छ नि, मैले धेरै राम्रो पाएँ यहाँ। Young people, I think they in their 20s, उनीहरूले चाहिँ नि
उसो नेपाली पिपुलमा पनि चलचित्रप्रति अवेरनेस छ। अब
असाध्यै छ। र झन् यङ्गर जेनेरेसनमा त अति मलाई असाध्यै I was very happy to see the quality.
राम्रो चलचित्र बन्यो भने सबैले हेरिदिन्छन् हलमा गएर, त्यो सम्भावना बढ्यो।
हो, त्यो पनि हो, त्यो पनि हो। र एउटा इन्टेलेक्चुअल कम्युनिटीको पनि यहाँ त्यो बनिसकेको छ। Intellectual, artistic, not only finance, not only money, not only that kind of thing, but something with depth, something with meaning, त्यस्तो पनि छ कि।
तर क्वालिटीको चलचित्र बन्न सकेन भन्ने जनगुनासो छैन मनिषाजी नेपालमा।
सो छैन छैन छैन।
राम्रो बन्न सकेन, स्तरीय बन्न सकेन, सबैले गएर हलमा हेर्ने चलचित्र बनेन भन्ने गुनासो छ मनिषाजी नेपालमा, नेपाली चलचित्र बजारमा।
अब त त्यो कुन स्तर होइन, यत्रो ठुल्ठुलो हिट भइरहेछ, छक्का पन्जा भनेर सुनिरहेको छु, you know they good this thing, त्यस्तै त्यो।
होइन, सबै चलचित्र छक्का पन्जा त हुँदैन नि।
अब हेर्नुहोस्, यसको पनि एउटा फोर्स हुन्छ, त्यो बढ्छ। मैले जुन सर्ट सिनेमा हेरेँ, मैले 20-25वटा सर्ट सिनेमाहरू हेरेँ, त्यसमा कस्तो राम्रो राम्रो कथाहरू उनीहरूले आफ्नै माटोको कथाहरू बनाएको छन्, पहाडको उताको, मलाई असाध्यै मन परेको थियो। सो मलाई चाहिँ नि म एकदमै मलाई पुरा विश्वास छ यङ्गर जेनेरेसन
किनभने तपाईँले भन्नुभयो नेपाली चलचित्र राम्रो छ, स्तरीय छ भनेर भनिरहँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सकेको छैन नि नेपाली चलचित्रले।
अन्तर्राष्ट्रिय स्तरमा नै यो सर्ट फिल्म फेस्टिभलहरूको जुन पनि डिरेक्टर राइटर छ नि, उनीहरू त पुगिसकेका छन् फ्रान्समा, युरोपमा, कता कता फिल्म फेस्टिभल्सहरूमा।
तर भारतीय चलचित्र बजारमा नेपाली चलचित्रको प्रवेश भएको छैन नि मनिषाजी।
छैन, भारतीय चलचित्रको र नेपाली चलचित्रको दुईवटा हो। हेर्नुहोस्, भारतीय चलचित्र is good for Bharat, त्यो त्यहाँ अब हामीले त्यही मोडलमा सिनेमा बनाउँछु भने भन्नु त गलत हो नि, किन यहाँको हाम्रो त्यो बोली अर्को छ, कल्चर अलिकति डिफ्रेन्स छ है, पहाड अलिकति भयो होइन। So Bombay film, if Bombay film इन्डस्ट्रीमा नै हेर्नुहोस्, बम्बेको र साउथको अलिकति इन्टेलेक्चुअल बढी हुन्छ। हेर्नुहोस्, बम्बेको चाहिँ नि it's more glamour होइन। अब probably it follows a similar taste जो हलिउडको पनि छ, तर हलिउडमा पनि इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुन्छन् which make quality films. हलिउडको म आजकल धेरै सिनेमा हेर्नै सक्दिनँ, किनभने त्यहाँ पनि त्यो त्यही त मारधाड, अहिले चाहिँ सुपर हिरोको चल भएछ, सो पनि you will see lots of super heroes. The independent film makers अमेरिकामा पनि they making good quality film, र फिल्म फेस्टिभल्सहरूमा सनडान्स फिल्म फेस्टिभल, अमेरिकन नै फिल्म फेस्टिभल
कलिउड, हलिउड, बलिउडको कुरा गर्दाखेरि, चलचित्र क्षेत्रको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा यसको पहुँच प्रभाव त धेरै बढेको छ, कनेक्सन रिलेसन पनि छ विश्वव्यापी रूपमा चलचित्रको कुरा गर्दाखेरि, यसले सन्देश पनि दिएको छ।
छ छ छ छ छ छ।
तर हामी चलचित्र बनाउँछौँ पर्सनल इन्ट्रेस्टमा बनाउँछौँ कि नेसनल इन्ट्रेस्टमा बनाउँछौँ मनिषाजी?
I think, first of all, an artist should be given the liberty to express his art. त्यो दृष्टिकोणबाट हामीले हेर्नु पर्यो। अब हरेक कुरालाई पोलिटिसाइज गरेर हरेक कुरालाई नेसनल इन्ट्रेस्टमा लिएर पनि हेर्नु हुँदैन। हेर्नुहोस्,
पैसा कमाउनकै लागि चलचित्र बनाउने हो र मनिषाजी? सामाजिक सन्देश दिनु पर्दैन चलचित्रले?
म मान्छु सामाजिक त्यो दिनुपर्छ, तर it's a हरेक आर्टिस्टलाई तपाईँले यो त्यो गरिदिनु भयो भने let it come organically, let it be natural instinct, let it be natural call from within to do something for the country, to do something. But यो थोप्नु जति पनि तपाईँले यो गर्नुपर्छ भनेर भन्नुभयो भने नि त्यो कुरा चाहिँ नि अर्ग्यानिक भएन भने राम्रो पनि आउँदैन।
नेपाली चलचित्रलाई भारतीय जनताले मन पराउने गरी हामीले चाहिँ पुर्याउन सक्छौँ? भारतीय बजारमा नेपाली चलचित्र देखाउन सक्छौँ मनिषाजी? त्यो सम्भावना छ?
अब हेर्नुहोस्, इन्टेलेक्चुअल्स, आर्टिस्टिक भनेको चाहिँ नि बाउन्ड्रिज हुँदैन। त्यसको चाहिँ नि भारत, नेपाल या चाइना या अमेरिका हुँदैन। सब यो चाहिँ नि राम्रो कथा छ भने नि सबैको मन छुन्छ, सबैको आँखा जान्छ, सबैलाई मनपर्छ। त्यस्तो सिनेमा बनाएपछि त्यसको बाउन्ड्रिज हुँदैन। हेर्नुहोस्,
होइन, चलचित्रको सीमा हुँदैन,
आर्ट र एक्सप्रेसन अफ आर्टको सीमा हुँदैन।
कला संस्कृतिको सीमा हुँदैन, तर हाम्रो देशमा छ नि त। भारतीय बजारमा नेपाली चलचित्र क्षेत्रको खोइ त प्रवेश।
अब त्यस्तो म त्यो दृष्टिकोणले हेर्दिनँ ऋषिजी। म चाहिँ नि के चाहन्छु भने more we should encourage the artist here, we should encourage the writers here, जुन कि आफ्नो आर्ट र आफ्नो त्यो चाहिँ नि आफू खुलेर राम्रो कुरा देखाउन सकुन्, राम्रो कुरा लेख्न सकुन्, राम्रो राम्रो कुरा बोल्न सकुन्। र त्यो क्यापासिटी भइसकेपछि कुनै पनि इन्डिया पनि, विदेश पनि, कुनै ठाउँमा पनि, whether it's Europe or India, anywhere, it'll be appreciated. It's limitless. त्यो क्यापासिटीलाई हामीले चाहिँ नि मार्केटभन्दा पनि त्यो क्यापासिटीलाई उत्साह दिनु पर्यो।
तर नेपाली चलचित्रको रोक भारतीय बजारमा छ कि छैन?
त्यो तपाईँ जहिले लास्ट 3-4 क्वेसन चाहिँ नि भारतीय बजार, भारतीय बजार, भारतीय गर्दै हुनुहुन्छ, बट
किनभने भारतीय बजारलाई बुझेको हो नि त मनिषा कोइरालाले त। त्यहाँ त fight गरेर सङ्घर्ष गरेर प्रख्यात भएको मनिषा कोइराला हो नि त भारतीय चलचित्र बजारमा।
see, I am a product of Indian film. I agree that as an actor. र त्यहाँ पनि हेर्नुहोस्, जस्तो अनुराग कश्यप्सहरू जुन एउटा सिरियस फिल्म मेकरहरूमा मान्छ, यहाँको फिल्म मेकरसँग उहाँहरूको कन्ट्याक्ट छ। So they are interacting. So as I said, there is no boundary between art for art. अनि त्यस्तो गरेर उहाँहरूले पनि एक्चुली प्रोत्साहन हुन्छ। अब यो कुरा यहाँ जति जति ठोस हुँदै गयो, जति जति राम्रो काम हुँदै गयो, I think it's limitless.
त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् मनिषाजी, नेपाली चलचित्र बजारमा भारतीय चलचित्रको प्रभाव छ, नेपाली जनताले छ नि भारतीय चलचित्र हेर्छन्, तर भारतीय जनताले नेपाली चलचित्र हेर्न पाएका छैन, त्यसको लागि तपाईँको पहल हुन्छ?
I think त्यो चाह्यो भने बनाउन सकिन्छ, तर म चाहिँ नि more, I'm sorry, again I'm repeating myself, but I rather have original writers, original directors, original people जसले कि आफ्नो माटोको कथा भन्न सकुन्, राम्रो कथा भन्न सकुन् र समाजको कुरा गरौँ र एउटा ओरिजिनल माटोबाट आएको कुरा, त्यसमा धेरै वेट हुन्छ जब भन्दा अरूकोसँग कम्पिट गर्ने। कम्पिट न त्यो सेन्सबाट नहेरेर आफ्नो एउटा राम्रो कुरा भन्न सक्दाखेरि चाहिँ नि मलाई लाग्छ that has more weight. So I am more
किनभने Nepal Bharat सम्बन्धको कुरा गर्दाखेरि मनिषाजी, चलचित्र, रीतिरिवाज, सांस्कृतिक पहिचान, परम्परा, संस्कार मिल्छ।
मिल्छ मिल्छ।
भारतीय जनता र नेपाली जनताको बिचमा धेरै कुरा मिल्छ, धार्मिक कुरा पनि मिल्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिने नेपाल भ्रमणको बारेमा धेरैजसो ठाउँमा जाँदाखेरि, मुक्तिनाथमा होस् अथवा जानकी मन्दिरको दर्शन गर्दा होस् अथवा पशुपतिनाथमा जाँदा होस्, धार्मिक कुरालाई बढी फोकस गर्नुभएको छ। अब तपाईँ भनिदिनुहोस्, नेपाल भारत सम्बन्धमा धार्मिक कुराको महत्त्व कतिको छ मनिषाजी?
धेरै छ। I mean, यो त सब जुन जुन कुरा हो, यो एकदमै स्ट्रङ र राम्रो कुरा छ र सधैँभरिको लागि हुनेछ। यो नमेट्ने कुरा हो। I think it's a good initiative and it's a good thing.
उसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सफल रह्यो भन्न सक्नुहुन्छ तपाईँ?
मलाई
नेपालको हरेक परिवर्तनमा कोइराला परिवारको भूमिका छ मनिषाजी।
हजुर, अब म त्यसको लागि एउटा कुरा भन्छु, त्यसपछि यो क्वेसन नसोधिदिनुहोस् है।
राजनीतिक कुरा नसोधौँ होला त्यसपछि।
हजुर, मेरो के चाहना छ, मेरो के भनाइ छ भने, I am not a politician. I understand little bit. What I think is a common sense to me is that हाम्रो इमिडिएट नेबर्सहरूसँग हामीले चाहिँ नि इक्वी डिस्टेन्स र इक्वल रिस्पेक्ट र इक्वल लभले हाम्रो चाहिँ नि पिसफुल हुनेछ। हेर्नुहोस्, यो Nepal is a landlocked country, होइन? यसको आफ्नै एउटा प्लस पोइन्ट्स र माइनस पोइन्ट्सहरू हुन्छ। त्यसलाई चाहिँ नि हामीले सम्हालेर लग्यौँ भने र अरूहरूभन्दा पनि I think immediate neighbours will be far more effective in our land.
So we have to have a good relation with both the countries, with all the countries that surround our land. And I feel त्यसमा चाहिँ नि यो उहाँ मोदीजी आउनुभएको एकदमै राम्रो भयो। राम्रो रिलेसन हामीले राख्नुपर्छ आफ्नो इमिडिएट नेबर्सहरूसँग। सो we have to यो चाहिँ नि फर our sake.
किन भारतीय स्वतन्त्रता आन्दोलनमा कोइराला परिवारको योगदान छ, इतिहास साक्षी छ।
हो हो हो
अब नेपालमा प्रगति र उन्नति हुनुपर्छ, मनिषाजीको पनि चाहना त्यही हो, सम्पन्न नेपाल र सुखी नेपाल।
हो। यहाँ धेरै कुरा हुन्छ हेर्नुहोस्। अब दुनियाँको नै चलन अहिले पोलिटिक्समा के छ भने धेरै ठुल्ठुलो कुरा गर्ने, भाषण गर्ने, तर काम चाहिँ नै धेरै कम हुँदैन। त्यसैले म त्यतातिर नजाउँ। Everybody wants to have a dignified life. Dignity, respect भनेको चाहिँ एकदमै अहम कुरा हो। त्यो सायद हामी नेपालीले बाँच्न पाऊँ, जिउन पाऊँ, एउटा अभिमान, आफ्नो डिग्निटी, रेस्पेक्टको साथ बाँच्न पाऊँ र you know.
हमलाको हमला, हमलाको हमला।
थियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मनिषा कोइराला राजनीतिमा आउने चर्चा थियो। अब तपाईँ राजनीतिमा नआउने निर्णयमा पुग्नुभएको, निष्कर्षमा पुग्नुभएको,
हो, म निष्कर्षमा पुगिसकेको छु। मलाई सुहाउँदैन राजनीति, हेर्नुहोस्, सक्ने।
अब तपाईँ राजनीतिमा आउन सक्नुहुन्न चाहेर पनि, तपाईँको चाहना छैन, रुचि नै छैन राजनीति।
ओहो, छैन छैन,
कोइराला परिवारमा तपाईँ उत्तराधिकारी बन्न सक्नुहुन्न मनिषाजी,
नै नै, त्यो सब नगरौँ, त्यो सब नगरौँ,
कहिले पनि नबन्ने। कोइराला परिवारमा अब तपाईँ उत्तराधिकारी नबन्ने, को बन्ने त कोइराला परिवारमा
छैन। कोही होला, मलाई म छैन, म छैन।
हो? उसो भए कोइराला परिवारको भविष्य एकदम राम्रो छ राजनीतिमा मनिषाजी।
I do not know. यो म यस कुरामा म धेरै भन्न सक्दिनँ हेर्नुहोस्। I think whoever does good for the country, we should all support. Whoever जसले पनि यो कन्ट्रीलाई राम्रो दिशामा लग्न सकुन्, जसले पनि यो कन्ट्रीको एउटा रेस्पेक्ट राख्न सकुन्, त्यस्तो उहाँलाई चाहिँ म सपोर्ट गर्छु।
त्यसो भए नेपाली कङ्ग्रेसको भविष्य छ नेपाली राजनीतिमा।
यो चाहिँ नि टाइमले नै बताउँछ हेर्नुहोस्। बितेको टाइमहरूले चाहिँ धेरै कुरा खुलासा गरिसकेका छ। अब आउँदो टाइममा कसको के निर्णय हुन्छ, कसको निर्णयले गर्दा हाम्रो स्वाभिमान ठुलो हुन्छ कि हाम्रो स्वाभिमान हामी सर तल गराएर बस्छौँ, यो कुरा चाहिँ नि आउँदो कुरा हो। अब हेरौँ। हो,
आज हाम्रो देशमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, उहाँले देशको जनताको छ नि समस्या समाधान गर्न सक्नुहुन्छ?
I feel उहाँसँग धेरै आश थियो हेर्नुहोस्। उहाँ अहिले पनि आश त बुझ्या छैन हेर्नुहोस्, तर चाहिँ नि उहाँले बोलेका कुराहरू चाहिँ नि अब एक्सनमा हामीले देख्न पाऊँ। एज अ नेपाली जनता हामीले उहाँले प्रमिस गरेको कुराहरू चाहिँ नि हामीले एक्सनमा हेर्न पाऊँ भन्ने हाम्रो आश छ, मेरो आश छ। त्यो भयो भने त राम्रो छ नि।
तपाईँले प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ, केपी शर्मा ओलीलाई पनि, प्रचण्डलाई पनि भेट्नु भएको छ, शेरबहादुर देउवासँग तपाईँ कुरा गरिरहनुहुन्छ मनिषाजी।
त्यस्तो छैन, म मेरो रेगुलर कन्भर्सेसन रेगुलर केही छैन। मलाई त्यति फरकै पर्दैन हेर्नुहोस्, because I grew in the environment who is a prime minister, who is not in prime minister, it doesn't really matter to me. What does matter to me, who is a good leader, who is a good human being and who is.
को हो त त्यस्तो गुड लिडर नेपालमा?
अब त्यो चाहिँ नि कामले मात्रै देखाउँछ हेर्नुहोस्, बोलीले देखाउँदैन। Action speaks louder than words. त्यो चाहिँ नि हेर्न सक्नु पर्यो। अब नेपाली जनताको त्यही चाहना छ, हामीले चाहिँ नि अब एक्सनमा हेर्नु पाऊँ।
नेपाली जनता भ्रष्टाचार मुक्त समाज हेर्न चाहन्छन्, सुशासन हेर्न चाहन्छन्, समृद्धि र विकास हेर्न चाहन्छन्।
हो,
त्यस्तो किसिमको लिडरसिप अहिले हाम्रो देशमा छैन। सबैलाई समेटेर लिएर जाने, बीपी कोइराला जस्तो, मदन भण्डारी जस्तो, गिरिजाप्रसाद कोइराला जस्तो, गणेशमान सिंह जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो नेता छैन भनेर भन्न खोज्नुभएको तपाईँले, मनमोहन अधिकारी जस्तो।
मैले त्यो भन्न खोजेँ होइन, मैले एकदमै त्यो भन्न खोजेँ होइन। मैले भनेको छु कि अहिले आउनु हुन परिस्थितिले लिडर्सहरूलाई बनाएको हुन्छ हेर्नुहोस्। त्यो परिस्थितिमा चाहिँ नि अहिले हरेकको टाइम हुन्छ हेर्नुहोस्, र टाइमलाई उहाँ, because as a leader you are responsible for the whole of your country. So उहाँहरूको निर्णय कस्तो छ, उहाँहरूले गर्दा के इफेक्ट पर्छ, के प्रभाव पर्छ, त्यो एकदमै क्रुसियल हुन्छ हेर्नुहोस्। त्यो चाहिँ नि अहिले हाम्रो जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँसँग धेरै आश राखेका छन्। Let's see, let's hope, let's pray that he takes the right decision. Let's hope that he fulfills all the promises he's made during election time.
उहाँले पनि गर्नु सक्नुभयो भने चाहिँ नि अलिकति अब के होला भन्ने चाहिँ नि क्वेसन मार्क हुन्छ।
अहिलेको अवस्थामा सामाजिक रूपान्तरण हाम्रो समाजको अनिवार्य आवश्यकता हो। हामीले समाजलाई बदल्नु छ, परिवर्तन गर्नु छ र सामाजिक सेवा गर्नु छ। अब तपाईँ नेपाल र नेपालीको लागि कस्तो किसिमको समाजसेवा गर्न चाहनुहुन्छ? तपाईँको मापदण्ड के छ समाजसेवामा?
हो, मेरो सानो, म धेरै ठुल्ठुलो कुरा गर्न चाहदिनँ ऋषिजी, धेरै म चाहिँ नि सानो सानो कुरामा आफ्नो कमिटमेन्ट गर्छु। र त्यस मेरो दुईवटा कुरा छ। एउटा छ मैले आफ्नो आफ्नो वर्कलोड धेरै लिन सक्दिनँ। हेर्नुहोस्, आफ्नो क्षमता अनुसार काम गर्नुपर्छ। I have to be responsible towards my health. एउटा हेल्थको परिस्थितिसँग गुजेर, च्यालेन्जिङ परिस्थितिसँग गुजेर आइसकेको हुँ म, त्यसलाई पनि मैले ध्यान दिएर काम गर्नुपर्छ। अर्को कुरा, म जे कुरा भन्छु त्यसलाई चाहिँ नि म कस्तो मान्छे हो भने जे कुरा भन्छु नि म त्यसलाई गरी नगरुन्जेल मलाई
बोलेको कुरा जसरी नै पुरा गर्नुपर्छ मनिषा कोइरालाले।
बोलिन गरेन भने म चाहिँ नि असाध्यै अप्ठ्यारो गर्छु। म चाहिँ नि आज एउटा भने भोलि अर्को भने त्यस्तो गरेर र सजिलोसँग जिउने मान्छे होइन, भनेपछि गर्नुपर्छ।
सङ्घर्षशील अभिनेत्री हो नि तपाईँ त।
त्यसैले कमिट गर्नुभन्दा अगाडि म धेरै सोध्छु र त्यसैले अहिले तपाईँले जुन यो प्रश्न गर्नुभयो, एउटा कमिटमेन्टको कुरा गर्नुभयो,
गाउँ गाउँमा कसरी जानुहुन्छ जनताको बिचमा तपाईँ सामाजिक एजेन्डा लिएर?
हो मेरो प्रयास छ। मैले एउटा
बालबालिकाको उत्थानको लागि, विकासको लागि, महिलाहरूको समस्या पनि छ हाम्रो देशमा अझै पनि, बोक्सी प्रथा छ, दाइजो प्रथा छ, त्यसको अन्त्य गर्न तपाईँ के गर्नुहुन्छ मनिषाजी?
हो मैले as an actor, as a individual गर्ने पनि जति छ नि त्यो म गरिरहेको हुन्छु। र मैले आफ्नो एउटा लाइफमा चाहिँ नि धेरै महत्त्वपूर्ण ठाउँ चाहिँ नि समाजलाई, किन समाजबाट हामीले धेरै एज एन आर्टिस्ट हामीले धेरै माया पाएको हुन्छौँ। हेर्नुहोस् होइन, धेरै माया धेरै आदर पाएको हुन्छौँ। यो चाहिँ एउटा चान्स हो हामीले केही वापस दिने समाजलाई। यो चाहिँ नि I take that seriously र as and when I think is correct and is accurate I go and work होइन। जस्तो कि UNFPA को गुडविल एम्बेसडर हुँदाखेरि तराई बाढमा आउँदाखेरि गएको थिएँ, थुप्रो कुराहरू गर्न सकेँ उता। अब क्यान्सरको लागि लिएर पनि क्यान्सर के भन्ने एउटा अर्गनाइजेसन छ, त्योसँग बसेर म काम गर्छु। मेरो एज ए ह्युमन के कन्ट्रिब्युसन हुन्छ भने जस्तो कि अवेरनेस दिलाउने कि क्यान्सरबाट पनि उपचार भएपछि हो
मनिषा कोइराला सबैको उदाहरणीय व्यक्तित्व बनेर समाजलाई रूपान्तरण गरोस्।
हो
सम्पन्न नेपाल बनाउनको लागि तपाईँले आफ्नो ठाउँबाट पहल गर्नुहोस्, तर समाजमा भएको कुरीति चाहिँ सदाको लागि अन्त्य हुनुपर्छ मनिषाजी।
हो म I am committed for that. र त्यसमा चाहिँ नि कसरी जाने के जाने हामी गरिरहेको हुन्छौँ। र अहिले चाहिँ नि मैले लिएको रेस्पोन्सिबिलिटी सानो सानो रेस्पोन्सिबिलिटीहरू छ, धेरै ठुलो कुरा धेरै ठुलो म भन्न सक्दिनँ कि म यो पुरा समाजलाई नै परिवर्तन गरिदिन्छु, देशैलाई परिवर्तन गरिदिन्छु, यो म भन्न सक्दिनँ। हेर्नुहोस्, I'm a too small a person, but my efforts are on. Let my work speak louder than the words. Let my work speak.
अब तपाईँ नेपालमै बस्नुहुन्छ कि भारतमा पनि जानुहुन्छ?
होइन, म गइरहन्छु। इनफ्याक्ट म यहाँ पनि बस्ने हो, म यहाँ पनि बस्छु, इन्डियामा पनि छु।
आउने जाने भइरहन्छ तपाईँको कुरा गर्दा धेरै समय त नेपालमै बस्नु होला तपाईँ।
मेरो दुईवटा सिनेमा छ यो साल। लास्ट इयर मैले तिनवटा सिनेमा जति सकाएँ, यो वर्ष दुईवटा सिनेमा साइन गरेको छु। सञ्जय दत्तकै होम प्रडक्सन छ एउटा, अनि अर्को वापसी भन्ने सिनेमा छ। अब त्यसको रोलको प्रिपरेसन गर्नु, सुटिङ गर्नु, यताउति गर्नलाई मैले जान्नुपर्छ। र त्योभन्दा अर्को पनि मलाई बोलाइरहेको हुन्छन्, जस्तो कि अहिले म 2 दिनपछि म महाराष्ट्र गभर्मेन्टकै तर्फबाट एउटा स्पिरिचुअलिटी र वेलनेसमा एउटा टक छ, त्यो गर्नलाई गइरहेको छु। फेरि त्यसपछि दिल्लीमा एउटा इन्भाइरोमेन्ट र क्यान्सरको लागि लिएर कन्भर्स त्यो भइरहेको, त्यसमा म गइरहेको छु। So I keep on going to India for various reason. त्यहाँ पनि मेरो घर छ, यहाँ पनि मेरो घर छ। So it's you know
त्यसो भए नेपाली चलचित्रमा चाहिँ फेरि एकपटक अभिनय गर्ने मनसाय छ तपाईँको, रुचि छ।
why not, of course, absolutely, absolutely.
त्यो चलचित्र नेपालीहरूले कहिले हेर्न पाउँछन् मनिषाको?
त्यो कहिले मैले काम गर्न पाउँछु यो अब निर्माताहरूलाई
अहिलेसम्म तपाईँलाई निर्देशक निर्माताहरूले बोलाएका छैनन् नेपालीहरूले?
अलि त्यस्तो मनपर्ने चाहिँ नि आएको छैन त्यस्तो।
तपाईँले अभिनय गर्ने चलचित्र अहिलेसम्म नेपालमा बन्न सकेका छैन,
हे भगवान्, तपाईँ यस्तो एउटा सेन्सुअल गर्ने कुरा मात्रै एउटा, you are always like a journalist, but it's life is not full of headlines के।
तपाईँले चाहे अनुसारको चलचित्र बन्न सकेको छैन।
म बन्न सकेको बन्न, no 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 no,
जस्तो हुन्छ नि एकदम उत्कृष्ट कथामा तपाईँ अभिनय गर्न चाहनुहुन्छ नेपाली चलचित्रमा।
the roles that have been offered to me, जुन जुन मलाई रोल्सहरू आएको छ, त्यति एक्साइटिङ रोल चाहिँ नि मलाई अफर भएको छैन।
अब आउला यो कार्यक्रम हेरिसकेपछि मनिषालाई निर्माताहरूले प्रस्ताव गर्लान्, मनिषाजी यो चलचित्रमा अभिनय गरिदिनु पर्यो भनेर।
Then I must thank you, Rishiji. Thank you, Rishiji, then. Yeah, हजुर।
मनिषाजी, यो अब हामी एकदम समरीमा आइसकेका छौँ। मैले अघि पनि भने तपाईँको अहिलेको नयाँ जीवन र पहिलाको जीवनको कुरा गर्दाखेरि आकाश जमिनको फरक छ। मनिषाजीको लबाई खबाई हिँडाई, पुरानो मनिषा कोइरालालाई तपाईँ कसरी सम्झनुहुन्छ, त्यो स्टाइलको मनिषा कोइराला?
I feel everything has a space. Everything happens for a reason. And what one can do is you learn from that, take the best part of it and move on. I don't live in the past. It's gone.
किनभने तपाईँले त्यतिखेर महत्त्वपूर्ण भूमिका त निर्वाह गर्नुभएको थियो चलचित्र क्षेत्रमा, तर तपाईँको त्यतिखेरको स्टाइल अर्कै थियो।
Of course, मैले काम नगरेको भए हो, एब्सोल्युटली, एब्सोल्युटली।
आज तपाईँ अर्कै मनिषा कोइरालाको रूपमा, नयाँ जीवन प्राप्त मनिषा कोइरालाको रूपमा देखिनु भएको छ।
एउटा कुरा भनौँ, जो ऋषि धमला 20 सालको र ऋषि धमला 60 सालको बिहेभियर उस्तै भयो भने मान्छेलाई के हुन्छ होला भन्नुहोस् त? अलि मेच्योरिटी त आउनु पर्यो, अलिकति डेप्थ त आउनु पर्यो, होइन? 60 साल या 50 साल जिएको अलिकति केही महत्त्व त आउनु पर्यो। So changes are of course there in every human being.
किनभने तपाईँ त्यतिखेर जे पनि लिनुहुन्थ्यो, खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, अहिले तपाईँको त्यो लाइफ छैन।
छैन, छैन।
सोचेर तपाईँ कदम चाल्नुहुन्छ, पाइला चाल्नुहुन्छ मनिषा कोइरालाजी।
Absolutely, absolutely, absolutely,
अहिले घन्टा घन्टाको सेकेन्ड सेकेन्डमा तपाईँ चाहिँ छ नि समयको महत्त्व र प्रभावलाई बुझ्नुहुन्छ, तपाईँ समय म्यानेजमेन्ट गर्नुहुन्छ मनिषा कोइरालाजी।
absolutely, absolutely, absolutely.
पहिलाको मनिषा कोइराला आजको मनिषा कोइरालामा फरक छ, धेरै फरक छ।
धेरै फरक छ, धेरै फरक छ।
उस भए त्यतिखेरको मनिषा कोइरालाको एउटा कुरा गरौँ मनिषाजी, तपाईँले जीवनमा धेरै राम्रो काम गर्नुभयो, अहिले विवाहलाई तपाईँ सम्झाउनुहुन्छ?
अब नगरौँ, सम्झिँदैन। It's gone, it's finished, and I don't want to talk about it.
बिर्सिदिनु भयो विवाहलाई?
It's over.
यसबारेमा कुरा गर्न चाहनुहुन्न तपाईँ विवाहको बारेमा?
Please, नाइ, no, it's done, it's done.
विवाह, प्रेम,
No, it's over. Right now, I am leading a good, peaceful, healthy life, and that's it.
तपाईँले विवाह गरेर गलत गर्नुभयो कि भएन त्यतिखेर?
Oh, God.
त्यो गलत निर्णय हो कि होइन मनिषा कोइरालाको?
Incorrigible. Okay, this is the reason I didn't want to give interview. You go on, you start with positive, then you go on to that, which is not really, I don't want to talk about it. Please respect what I want to talk.
म तपाईँलाई Respect गर्छु मनिषाजी।
Then don't go into the area that I'm not comfortable. Please, let there be, I know I'm a public figure, I know I'm a celebrity, but there is a boundary. Please don't cross that boundary. That's it.
मनिषाजी, जीवनमा सङ्घर्ष, प्रेम, विवाह, बिछोड भइरहन्छ जीवनमा, हरेक नेपालीको हुन्छ, हरेक नागरिकको हुन्छ विश्वको। तपाईँमा जुन किसिमको पछिल्लो समय आत्मविश्वास जागेको छ र तपाईँले जसरी आफूलाई परिवर्तन गरेर लिएर जानुभएको छ, त्यसमा मेरो सम्मान छ तपाईँलाई।
Thank you, thank you. हजुर।
र तपाईँको विगतको कुरालाई म कोट्याउन चाहन्न, त्यसमा मलमपट्टि तपाईँले लगाइसक्नु भएको छ घाउमा। अब तपाईँ नयाँ जीवनका साथ, जोस र उत्साहका साथ हामी सबैको बिचमा हुनुहुन्छ मनिषाजी।
Absolutely.
त्यो तपाईँलाई म स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
Thank you.
प्रेम के हो मनिषाजी, तपाईँ बताइदिनुहोस् जीवनमा।
I think anything in life, any relationship in life, whether it's mother, daughter, whether it's husband, wife, whether it's employee, employer, and whether any relationship, कुनै पनि रिलेसनसिपमा चाहिँ नि रेस्पेक्ट भएन भने त्यसको महत्त्व हुँदैन। हेर्नुहोस्, respect I feel is essential र I feel trust is very essential. Respect and trust are two pillars of relationship. यो दुईवटा पिलर भएन भने चाहिँ नि कुनै पनि रिलेसनको, फ्रेन्डसिपको, रिलेसनको मतलब हुँदैन। That's all I have to say.
अहिले तपाईँलाई माया गर्ने भनेको घरको फ्यामिली मात्रै हो,
Yes. I love myself. I have discovered self-love. Okay, so that's about it.
अर्को पुरुषको आवश्यकता छैन मनिषालाई जीवनमा।
छैन, छैन, कसैको आवश्यकता छैन,
विवाह गर्ने सोचमा हुनुहुन्न।
छैन।
Thank you so much मनिषाजी, thank you so much.
Thank you, Rishiji.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।